नयाँ र ताजा अपडेटको लागि दामी नेपाल सब्स्क्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्।
कहिले लाग्छ उकालो, कहिले लाग्छ ओह्रालो, जिन्दगीभर सबैलाई भइरहन्छ पिरलो, जिन्दगीभर सबैलाई भइरहन्छ पिरलो। कोही हुन्छन् भोको यहाँ, कोही बस्छन् नाङ्गो, गर्छन् आफै लुचा चुडी पर्छन् मुख बाङ्गो, गर्छन् आफै लुचा चुडी पर्छन् मुख बाङ्गो। राजनीतिको खेल बढ्यो, गर्छन् कुर्सी तानातान, नेताहरू एकजुट हुन्छन् जनता हानाहान, नेताहरू एकजुट हुन्छन् जनता हानाहान। जता हेऱ्यो वाक्क दिक्क हुन्छ दिमाग ह्याङ, हाम्रो यो जिन्दगी भयो ल्याङफ्याङ, हाम्रो यो जिन्दगी भयो ल्याङफ्याङ, हाम्रो यो जिन्दगी भयो ल्याङफ्याङ, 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 ल्याङफ्याङ।
ये के गरे भने गोप्ले छोड भने छोड मलाई यस्तरी। आइया आइया बाबा मरे नि, खुट्टै भात्यो कि क्या हो? आइया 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 मरे नि।
धेरै दुख्यो कि अलिअलि?
राम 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 राम, कहाँबाट जाँड धोकेर आएछ भने लगेर गनाएको ठसठस्ती हो।
बेमले बेमले नरिसाउनु, म तिमीलाई भोलि खुवाउँछु नि इमली, सरी भन्छु नि। हस्, म त राम्रैसँग त हिँडिरहेको थिएँ नि, यो बाटो आफै हल्लिएर त हो नि, नपत्याएर है त। हल्लियो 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 हल्लियो।
हो रहेछ, आफू हल्लेकै थाहा नपाउनुले किन घिच्नु नि? झन्डै अर्काको खुट्टै भात्यो बाबै, यत्रो चोट लाएर घर जानुपर्ने भयो। जाऊ यता।
बेमले बेमले नरिसाउनु, म तिमीलाई खुवाउँछु नि इमली। बेमले बेमले।
ओहो, दिउँसै जाँड घिचेर आएको त हँ? तैँले मेरो इज्जत माटोमा मिलाउनु खोजेको? जाँड खानु हुन्न भन्ने कुरो थाहा छैन तँलाई? थाहा छैन तँलाई? हँ? नालायक।
बाबा, तिमीले मलाई कुटेको होइन, मामा भएको भए काखमा राखेर भागाउनुहुन्थ्यो। बा र आमामा यही फरक छ। म तिम्रो घरमा आयो भनेर मलाई कुटेको होइन, अबदेखि म कहिले पनि आउँदिनँ, मेरो आमा आएपछि मात्रै आउँछु, तिमी एक्लै बस यो घरमा।
ए यहाँ सुन त, तँ कहाँ जान्ला? तँलाई मैले घरै छोडेर जा त भनेको छैन नि। गलत मान्छेको सङ्गत नगर, यसरी जाँड नखा पो भने त। बाबु यसो नगर न, मूर्ख नबन्न बाबु। हेर मेरो पनि तँ बाहेक को छ र? हिँड भित्र हिँड, मुख कुल्ला गरेर एकदम गनाइरहेछ। आइज आइ ल। ए बाबु गोफ्ले, ए भगवान, फेरि घर छोडेर गयो। कस्तो यो सन्तान भन्ने चिज पनि बडो अचम्मको हुँदो रहेछ। अलिकति बढी माया गऱ्यो भने टाउकोमा टेक्छन्, कडी कडा गऱ्यो भने यसरी परक्क बटारेर जान्छन्।
बेमले बेमले बेमले,
बिमली आँखा चिम्ली, के भयो? किन चिच्याएको घोक्रो फुटुन्जेल गरेर?
मलाई बाले कुट्यो के?
के रे बाले कुटे रे? जाँड खाएर घर मुन्टी त लातले कुट्नु पर्ने ठिक्क परेछ।
अँ ठिक्क पर्यो, अब म पनि मरिदिन्छु अनि तँलाई पनि ठिक्क पर्छ। झन् मेरो आमा पछिको मलाई माया गर्ने अनि मलाई बुझ्ने त एउटा छस् भनेर आएको, त पनि त्यस्तै रहेछस्। जा, तिमीहरूकोमा म बस्दिनँ। मेरो आमाले जति मलाई कसैले माया गर्दैन, म आमा भएकै ठाउँमा जान्छु।
गोप्लु गोप्लु नरिसाउ न, मैले कहाँ तिमीलाई माया गर्दिनँ भनेको त, म त माया गर्छु नि त तिमीलाई।
ए गर्यो माया, होला गर्ने।
गोप्लु नजाऊ न भने। ला यो त गयो, अब हे ईश्वर के उपद्रव मचाउनु हो यसले। लौ न काका, काका बाहिर आउनु त, छिटो आउनु न भने।
किन छिटो आउने हँ? काम पाइनस्? किन मुख चुइने गरी काका काका गरेर कराएकी के भयो?
ओहो काका, गोफ्ले त रिसाएर आमा भएको ठाउँमा जान्छु भनेर भिरतिर गइरहेछ भने छिटो जाऊ
हे भगवान, हे ईश्वर, के सुन्नु पर्यो यो? त्यसले के गर्न आयो? कहाँ छ कहाँ?
यतापट्टि।
ओहो
चप्पल लगाइराख्नु पर्दैन कि, छिटो जाऊ
भगवान, कहाँनिर कहाँनिर?
छिटो जाऊ काका, यतापट्टि छिटो,
प्रभु रक्षा गर मेरो छोराको।
यतातिर काका, यतातिर।
हे भगवान, मेरो छोराको रक्षा गरिदिउ। हे भगवान, कति दुःख दिए यो बचियाले।
होइन गाउँमा टुर्नामेन्ट भएको क्या हो, दौडिरहेछन् त मान्छेहरू। केटा हामी पनि दौड्यौँ ल। दौड्यो दौड्यो दौड्यो।
बाबु पख,
गोफ्लो
पख गोफ्ले पख, म मेरो केटो पठाउँछु, मेरो केटो पठाउँछु। जा त्यो गोफ्लेलाई लिएर आइज,
होस् होस्, रोइला पारामा।
जा। साह्रै गल्यो।
गोफ्ले दाजु, गोफ्ले दाजु।
मेरो बाबु उठ, बाबु उठ।
गोफ्लो
हेर बाबु, मनुष्य चोला एकपटक मात्रै पाइन्छ, यस्तो मूर्खै काम गर्नुहुन्न बाबु। हिँड घर जाउँ।
जान्छु म।
ओए गोफ्ले, म तँलाई यो भन्दा पनि एकदम स्पेसल अमेरिकाको सो होइन औषधि, स्पेसल औषधि खुवाउँछु, त चिन्ता नलि।
चुपलाई तेरो बाउलाई लगाएर खुवा स्पेसल। उठ त यिन बाबु घरै।
जाऊ
हो दाजु, तिमी यहीँ बसेर हामी त गएँ है।
अलिकति दिमाग लाउने गर्न बाबु। जा तिमीहरू आफ्नो घर र बाबालाई काम छ जा।
काका, आवेशमा नआउनु न।
आओस् न जाओस्, जा घर जा। नलायकहरू अब फर्केर यहाँ आयो भने खुट्टो सुटो भाँचिदिन्छु। सङ्गतले पनि तँलाई नराम्रो प्रभाव पार्यो क्या बाबु। आइज घर जाउँ। सङ्गतले सबै कुरो बिगार्यो क्या तँलाई। कस्तो अद्वेष्टो भएको बाबु त। आइज यहाँ बस, यहाँ बस। मैले तँलाई एक थप्पड कुटी भन्दैमा यसरी मलाई एक्लै छोडेर जानुहुन्छ? मेरो पनि तँ बाहेक को नै छ र भन त। तिम्री आमाले पनि मलाई छोडेर गई, एक्लो बनाएर गई। अब तिमीले पनि मलाई छोडेर एक्लै बनाएर गयो भने म बाँच्नुको कुनै अर्थ छैन बाबु, म मरे तुल्य हुन्छु।
अनि मलाई किन पिटेको त?
भइगयो नि त बाबु, मैले बाबुलाई पिटेँ, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदे। तर अबदेखि मलाई चाहिँ छोडेर जाने कुरो नगर है बाबु, बिन्ती है बाबु।
अबदेखि पिट्यो भने त म सधैँको लागि आमा भएकै बोलाउँछु।
त्यसो नभन न बाबु, पिट्दिनँ भनिसकेँ त म बाबुलाई केही भन्दिनँ। बाबु यहीँ घरमै बस्ने, माम खाने, खाजा खाने है। अहिले छ नि बाबु, यो धारे बिरालोले धेरै दुःख दियो है, म एकचोटि धारे बिरालोलाई धवाएर आउँछु है बाबु, आराम गर्नु
म पनि जान्छु बिरालो च्याप्प समात्छु म।
पर्दैन। म बाली समाउँछु है, बाली समाउन सकेन भने बाबुले समाउने है। अहिले बाबु आराम गर्ने है, यहाँ दुख्यो ल बाबु आराम गर्ने है, म धारे बिरालोलाई दबाएर आउँछु।
फेरि बाले पिट्नु भयो हो।
तैँले पनि त अहिले मलाई के भन्नु थिइस्? अहिले त बाले मलाई यति धेरै लभ गर्नुभयो नि।
मैले पनि त यति धेरै बाले भन्दा पनि 10 चोटि बढी लभ गर्छु। सिसी पुछौँ। ल ल ल ल ल ल ल ल ल भयो।
जा गोफ्लेलाई लिएर आइज, जा न गोफ्लेलाई लिएर आइज। अब ए बाबा नमस्कार बा।
नमस्कार। तँलाई फटाहरू, अब आइन्दा तिमीहरू मेरो छोराको वरिपरि मात्रै देख्यो भने के गर्दो रहेछु मैले जाने। फटाहरू।
ए नि लै लै रामप्रसादजी, ए रामप्रसादजी, ल ढोका त खुल्लै छ। रामप्रसादजी घरमा छैन, छोरोले त माथि बुवा घरमै हुनुहुन्छ भन्थ्यो, छैन त।
काका
ए माछा के? ए रामप्रसादजी, ल छैन रहेछ। अब के गर्ने? अब घर जाने हो, तरकारी एकदम मिठो, त्यो पनि सब्जीलाई परार भुटेर अनि दाल पकाएर खाने हो।
हो काका, त्यही गर्ने त्यही गर्ने।
अब त्यो नगरी के गर्ने र, विकल्पै छैन, त्यही हो। अब घाम पनि डुब्यो छ, के गरौँ? ए नि लै लै, बिर्खे, ओइ बिर्खे, यो कहाँ गयो? ल खाना पकाएर मजाले खानुपर्छ भन्दै थियो त। ल ए जता जस्तो जाओस्।